नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, प्रत्येक नागरिकको जीव धनको सुरक्षा गर्ने काम नेपाल प्रहरीले गर्नुपर्छ। त्यो उसको कर्तव्य हो। राज्यले नागरिककै शान्ति सुरक्षाका लागि भनेर नेपाल प्रहरीलाई असीमित अधिकार पनि दिएको छ। राज्यले प्रदान गरेको काम, कर्तव्य र अधिकार दुरुपयोग हुन थाल्यो भने प्रहरीको विश्वसनीयता सङ्कटमा पर्न थाल्छ। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा समेत नेपाल प्रहरीको कामप्रति प्रशंसाका अनगिन्ती समाचार बनेका छन्। उत्कृष्ट सेवकदेखि अब्बल अनुसन्धान गर्ने क्षमता भएको नेपाल प्रहरीको प्रशंसनीय योगदान बेला बेलामा विवादमा पर्ने गरेको घटनाक्रमले पुष्टि गरिसकेको यथार्थ पनि हो। एकाध व्यक्तिले गरेको बदमासीले सिङ्गो प्रहरी सङ्गठनमाथि नै लाञ्छना लाग्छ र त्यसको जवाफ सङ्गठनले दिनुपर्छ भने राज्यको एउटा त्यो पनि प्रत्यक्ष नागरिकसँग सरोकार राख्ने निकायका लागि पक्कै पनि स्वीकार्य हुन सक्दैन। पूर्वी झापाको एउटा घटनाले नेपाल प्रहरीमाथि प्रश्नै प्रश्न तेर्स्याइदिएको छ। के हो त त्यो घटना?
झापा मेचीनगर 6 का 16 वर्षीय किरण कार्की ढोली दर्जीको हिरासतमा मृत्यु भएको एक हप्ता बितिसक्दा पनि सत्य तथ्य बाहिर आएको छैन। चैत 28 गते प्रहरीले हिरासतमा राखेका कार्की ढोलीको वैशाख 1 गते राति 2 बजे हिरासतमा मृत्यु भएपछि यसको सत्य तथ्य सार्वजनिक गर्नुको साटो प्रहरी, राजनीतिक दल र प्रशासन घटनालाई सामसुम पार्ने चलखेलमा लागेका छन्। तर मृतकका परिवार, अधिकारकर्मी र स्थानीयवासी भने किरण कार्की ढोलीको आत्महत्या नभई प्रहरीले हत्या गरेको शङ्का गरेका छन्। उनीहरूले सत्य तथ्य बाहिर ल्याई दोषीलाई कारवाही गर्न माग गरिरहेका बेला प्रहरी भने शौचालयमा झुन्डिएर मृत्यु भएको दावी गर्दै आएको छ। घटनापछि प्रहरीले गरेका गतिविधिलाई लिएर यो आत्महत्या नभएर हत्या भएको हुन सक्ने आशंकासहित झापाका दलित अधिकारकर्मी र मानव अधिकारकर्मीबाट घटनाको छानबिनका लागि आवाज आइरहेको छ। उनीहरूले इलाका प्रहरी कार्यालय बिर्तामोड झापाका प्रमुख डीएसपी सुभाष खड्कालाई निलम्बन, अधिकारकर्मी सहितको छानबिन आयोग गठन, दोषीलाई कडा कारवाही र मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका हुन्।
छानबिनको दायरामा ल्याएर दोषीलाई कारवाही गर्ने सन्दर्भमा सबै पक्षको ध्यान आकर्षण भएको अवस्था छ र प्रहरीले आफ्नो सूचनालाई पटक पटक परिवर्तन गरेको अवस्था भए पनि अहिले अन्तिम चरणमा एउटा सूचना चाहिँ त्यो बिचमा सार्वजनिक गरेको छ र पहिला चोरी अभियोगमा भनेर पक्राउ परेको किरण कार्की ढोली पछि अहिले चाहिँ अभद्र व्यवहार भनेर डकुमेन्टहरू बनेको पनि देखियो। जुन इलाका प्रहरी कार्यालयमा घटना घटेको छ त्यो घटना घटेको इलाका कार्यालयको इन्चार्जको निलम्बनको कुरा, त्यो सँगै घटनाको निष्पक्ष छानबिनको निम्ति अधिकारकर्मीहरू सहितको छानबिन समितिको कुरा, त्यसपछि क्षतिपूर्तिको कुरा, छानबिनको सँगै क्षतिपूर्तिको कुरा अर्को विषय बनेको छ र त्यसपछि दोषीलाई कडा कारबाहीको विषय, यो सन्दर्भमा सबैको ध्यान आकर्षण भएको छ। अधिकारकर्मीको तर्फबाट वा मिडियामा सार्वजनिक रूपमा आएका प्रश्नहरूको निवारणको निम्ति छानबिनलाई सहयोग पुर्याउनको निम्ति डिएसपीको निलम्बनको कुरा चाहिँ अधिकारकर्मीहरूको तर्फबाट राखिएको छ।
प्रहरीले घटना भएको समयदेखि शङ्कास्पद गतिविधि गरिरहेको छ। हिरासतमा एक व्यक्तिको मृत्यु भएको भन्ने अपुष्ट सूचना प्राप्त गरेका झापाका केही सञ्चारकर्मीलाई प्रहरीले सुरुमा मृतक 19 वर्षीय भारतीय नागरिक भएको भन्दै थामथुम पार्ने प्रयत्न गरेको थियो। प्रहरीले घटना लुकाउन कुनै कसर बाँकी राखेको छैन। घटना लुकाउने सिलसिलामा घटना भएको तुरुन्तै राति नै प्रहरीले बिर्तामोड नगरपालिका 5 का वडा अध्यक्ष राजेन्द्र लिङ्देन लगायतका व्यक्तिहरूलाई घटनाको प्रकृति मुचुल्कामा हस्ताक्षर गराएको खुलासा भएको छ।
अझ अचम्म त के छ भने सम्बन्ध नै नभएको अर्जुनधारा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष बलदेव तामाङलाई समेत राति नै डाकेर मुचुल्कामा हस्ताक्षर गराई घटना सामसुम पार्न खोजेको पाइएको हो। तर घटनाबारे सञ्चार माध्यममा सार्वजनिक भएपछि घटनामा संलग्न प्रहरीलाई जोगाउन प्रहरी नै लागि परिरहेको छ। प्रहरीले यतिसम्म गरेको छ कि घटनाको तथ्य खुल्ने डरले अदालतमा बुझाउने समय भएका र घटनाको साक्षी रहेका अन्य थुनुवालाई समेत अदालतमा उपस्थित गराएको छैन। यसअघि प्रहरीले परिवारको प्रत्यक्ष निगरानीमा पोस्टमार्टम गरेको भन्दै सञ्चारकर्मीलाई समेत झुटो जानकारी गराएको थियो। तर अहिले प्रहरीले मृतक भारतीय नागरिक भएको भन्दै सुरुमा आफन्तबिनै शवको पोस्टमार्टम गरेको स्वीकार गरेको छ। यसबाट घटना सम्बन्धमा प्रहरीले अवस्था अनुसार जवाफ दिँदै आएको प्रस्टिएको छ।
जस्तो परिवारलाई त तपाईँको पोस्टमार्टम हाउसमा ल्याएर पोस्टमार्टम गरिसके पछाडि मात्रै जानकारी दिएको छ नि त।
होइन, पोस्टमार्टम त गलत हो, त्यो कसले भनेको हो त्यो गलत इन्फर्मेसन हो।
त्यो उहाँको त्यो मृतकको बुवाले त्यो कुरा भनेको
पोस्टमार्टम त उसको अभिभावक नआइकन पोस्टमार्टम हुँदैन, अभिभावक आएरै गरेको हो, त्यो सुरक्षित हिसाबले राखेको मात्रै हो, आएर गरेको हो। त्यो चाहिँ अब प्रष्ट इभिडेन्सले नै प्रुफ गर्ने कुरा हो, होइन? त्यो कन्डिसनमा त होइन, त्यहाँ त यस्तो हो, त्यहाँ राखिरहने कुरो भएन।
भनेको जस्तो लास उठाएको कन्डिसनमा चाहिँ यहाँहरूले भन्नु भएन नि त।
उहाँ इन्डियामा फेरि फेला परेन, फेरि मान्छे तत्काल पहिला त व्यवहारिसै भनौँ अभिभावकै पत्ता लगाउन सकिएन। त्यहाँ चाहिँ अब अरू मान्छे पनि त हुन्छ त्यहाँ हिरासतमा, होइन? त्यहाँ चाहिँ त्यत्तिकै राखिरहने अवस्था रहेन, होइन? त्यस कारणले सुरक्षित हिसाबले राखेको हो, त्यो अन्यथा केही होइन।
त्यस्तै घटनालाई मिलाउनका लागि प्रहरी मात्र नभएर झापाका प्रमुख जिल्ला अधिकारी र ठूला राजनीतिक दलका नेताहरूबीच घटना गुपचुप बनाउने गोप्य सहमति भएको बताइएको छ। प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल र नेकपा तथा काङ्ग्रेसका जिल्ला स्तरका नेताबीच आआफ्नो पार्टीका दलित अधिकार कर्मीलाई ब्याग गराउने र घटना सामसुम पार्ने सहमति भएको नेकपाका एक नेताले हामीलाई जानकारी दिएका छन्। जिल्लाका नेकपाका नेता चिन्तन पाठक, काङ्ग्रेसका उद्धव थापा, देवमान थेबे र प्रमुख जिल्ला अधिकारी दाहालबीच अधिकारकर्मी ब्याग गराएर रहस्यमय मृत्यु प्रकरण गुपचुप गराउने सहमति भएको हो। यसबाट घटनाबारे सत्य तथ्य बाहिर आउनेमा स्थानीयले आशंका व्यक्त गरिरहेका छन्।
अहिले हामीले सुन्नमा आएको झापा जिल्लाभरिमा के छ भने नेपाली काङ्ग्रेस र नेकपाका नेता, स्थानीय नेताहरूले त्यस पार्टीसँग सम्बद्ध दलित अधिकार कर्मीहरूलाई चाहिँ ब्याग गराएर चाहिँ यो कुरो चाहिँ यत्तिकै सेफ ल्यान्डिङ गर्ने भन्ने विषयमा चाहिँ गोप्य सहमति भएको कुराहरू पनि बाहिर आइरहेको छ। यदि यस्तै हो भने योभन्दा ठुलो दण्डहीनताको कुरो के हुन सक्छ? यति हुँदा हुँदै पनि के कारणले, के स्वार्थको पछाडि पुलिस प्रशासन पुरा राजनीतिक शक्तिहरू लागेर चाहिँ यो केसलाई चाहिँ मिलाउन खोज्दैछन्? एउटा चाहिँ पुलिसको चाहिँ कि त साँच्चै पुलिसले अपराध गरेको हो र त्यो अपराध लुकाउनको लागि पुलिसको लागि राजनीतिक दलहरूले यसो गर्दैछ भने जनताले न्याय पाउनको लागि कहाँ जाने?
घटनाले प्रहरीभित्र खैला बैला मच्चिए पनि जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख दिनेश राज मैनाली भने यस विषयमा मुख खोलेका छैनन्। घटनामा संलग्न भएको र बालक कार्की ढोली झुन्डिएको हिरासतको धारा र ढोका काट्न लगाएर प्रमाण नष्ट गरेको आरोप लागेका इलाका प्रहरी कार्यालय बिर्तामोड झापाका डीएसपी सुभाष खड्का र जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख दिनेश राज मैनाली ड्युटीका क्रममा लामो समय एकै ठाउँमा खटिएको र दुईबीच अत्यन्तै सुमधुर सम्बन्ध भएकाले एसपी मैनालीले ठोस कदम नचालेको जानकारहरूको भनाइ छ। त्यस्तै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँग नजिक रहेका कारण घटना सम्बन्धमा एसपी मैनाली डीएसपी खड्का विरुद्ध एक्सनमा नगएको उनीहरूको आरोप छ। मेचीनगर नगरपालिका वडा नम्बर 6 का 16 वर्षीय किरण कार्की ढोलीलाई गत चैत 28 गते 10,000 रुपैयाँ चोरीको अभियोगमा इलाका प्रहरी कार्यालय बिर्तामोड झापाले पक्राउ गरेको थियो।
भन्ने गरिन्छ, मुखबाट फुत्किएको बोली र बन्दुकबाट निस्केको गोली फेरि फर्केर पुरानै ठाउँमा जाँदैन। यो भनाई प्रहरीको अपराध अनुसन्धानमा अझ बढी नै लागू हुने गर्दछ। चोरलाई चौतारो र साधुलाई सुली भइरहेको वर्तमान अवस्थामा प्रहरीका प्रत्येक क्रियाकलाप शङ्कास्पद र विवादास्पद बन्दै जानु भनेको समाजबाट कानुनप्रतिको विश्वसनीयता हराउँदै जानु हो। दोष र निर्दोष पहिचान गरेर न्याय र अन्यायको तराजुलाई तटस्थ राख्नुपर्ने जिम्मेवार निकाय नै गैर जिम्मेवार हुँदै गयो भने त्यस्तो निकायप्रति जनविश्वास मरेर जान सक्छ। प्रहरीका हरेक क्रियाकलाप पारदर्शी र निष्पक्ष भयो भने मात्रै जनताले प्रहरीको कामप्रति विश्वास गर्न सक्छन्। यदि प्रहरीकै क्रियाकलापमाथि अनुसन्धान गर्नुपर्ने अवस्था आउँछ भने त्यस्तो निकायप्रति जनताले कसरी विश्वास गर्ने? यो प्रसङ्ग एकैछिनको व्यापारिक विश्रामपछि। आदरणीय दर्शकवृन्द, प्रहरीको हिरासतमा बसेको एउटा बालक आफैले लगाएको कपडाको पासो लगाएर आत्महत्या गर्छ भन्ने कुरालाई कति विश्वास गर्ने? सुरक्षा निकायको घेराभित्र, त्यो पनि प्रहरी कार्यालयभित्रै कसरी सम्भव भयो आत्महत्या? आत्महत्या नै गरेको हो भने आत्महत्यापछि प्रक्रिया नै नपुर्याई र आत्महत्या गर्नेका परिवारलाई समेत जानकारी नगराई हतार हतार किन पोस्टमार्टम गर्न तम्सियो प्रहरी? हिरासतभित्रै झापाका किरण कार्की ढोलीको आत्महत्या या हत्या प्रकरणले प्रहरीमाथि नै प्रश्नै प्रश्न उठाइदिएको छ। नागरिकको शान्ति सुरक्षाको जिम्मेवारी पाएको प्रहरी हिरासतभित्र नै सुरक्षित हुँदैन, त्यसले समाजमा कस्तो सन्देश देला?
झापा मेचीनगरका किरण कार्की ढोलीको हिरासतमा मृत्यु भएपछि घटनाको छानबिन गर्न प्रहरीले नै फरक फरक समिति बनाएको छ। घटनाबारे छानबिन गर्न प्रदेश प्रहरी कार्यालयद्वारा एसएसपी किशोर दाहालको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाइएको छ, जसको सदस्यमा डीएसपी रमेश देव र इन्सपेक्टर देवेन्द्र पासवान रहेका छन्। यता सुरुदेखि नै मृतक बालकलाई भारतीय भएको र 19 वर्ष पुगेको बताउँदै घटना गुपचुप बनाउने भूमिका खेल्दै आएको जिल्ला प्रहरी कार्यालय झापाले भने जिल्ला प्रहरी कार्यालयका डीएसपी महेन्द्र श्रेष्ठको संयोजकत्वमा समिति बनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी महेन्द्र श्रेष्ठ तिनै व्यक्ति हुन् जसले कार्की भारतीय नागरिक हो भन्दै सञ्चारकर्मीलाई बारम्बार गलत सूचना दिँदै आएका थिए। यस्तै इलाका प्रहरी कार्यालय वृत्तामोडका डीएसपी सुभाष खड्काले समेत आफू बच्नका लागि आफ्नै मातहतका प्रहरीको 3 सदस्यीय छानबिन समिति बनाएका छन्। तर अहिलेसम्म प्रहरीले कुनै तथ्य सार्वजनिक गरेको छैन। अधिकार कर्मीहरूले किरणलाई पक्राउ पूर्व अदालतको स्वीकृति नलिएको, पक्राउ पश्चात अभिभावकलाई खबर नगरेको र मृत्युपछि मात्रै खबर गरेको, प्रहरीले मृतक बालकको उमेर गलत उल्लेख गरेको, आत्महत्या भएको स्थानको स्थलगत अवस्था पत्याउनै नसक्ने आरोप लगाएका छन्।
उसले आत्महत्या गरेको हो भने पनि लासको शनाखत गर्दा परिवारको उपस्थिति भएको देखिँदैन। चौथो कुरा के हो भने पोस्टमार्टम गरिसकेपछि प्रहरीले लास बुझाएको छ र त्यो पनि मैले पाएको सूचना अनुसार प्रहरीको बुवा के अरे पीडितको बुवालाई प्रहरीले ल्याएर ललाइ फकाइ गरेर लास बुझेको भन्ने अहिलेसम्मको हाम्रो प्रारम्भिक सूचना हो। यी सबै कुरालाई हेर्दाखेरि काहीँ न काहीँ कानुनी रूपमा त पूर्ण रूपमा प्रहरीले कैफियत गरेको देखिन्छ।
यस घटना सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले समेत चासो राखेको छ। त्यस्तै संघीय लिम्बुवान मञ्च नेपालले समेत विज्ञप्ति जारी गर्दै घटना सम्बन्धमा अनुसन्धान गर्न माग गरेको छ। यता प्रहरीले भने घटना घटेको मिति 2076 साल वैशाख 1 गते रातिबाटै घटना सामसुम पार्ने प्रयत्न जारी राखेको मृतकका बाबु रमेश कार्की ढोलीले बताएका छन्।
बुझ्नुहोस्, मैले भने मेरो पनि त छरछिमेकी छ, मेरो पनि छरछिमेकी छ, मेरो पनि कोही समाज होला, उहाँहरूलाई म बोलाउँछु, बोलाएर प्रकृतिमा पुर्याएर तपाईँहरूसँग बुझौँला के के छ भने भन्दाखेरि उहाँहरूले के भन्नुभयो, तपाईँहरूको लास पोस्टमार्टम गर्ने ठाउँमा छ भन्नुभयो। अब पोस्टमार्टम गर्ने ठाउँमा के छ कसो छ त्यो पनि मैले बुझिनँ, मैले केही भनिनँ। अहिले पनि म भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, मैले केही भनिनँ। मैले त मेरो त त्यति बेला सायद मलाई अन्धकारले पनि छोप्यो होला, आएको बुद्धिले पनि छोड्यो होला, भएको ज्ञानले पनि मलाई छोड्यो होला। हुन्छ भने उहाँहरूले तपाईँहरूले यसो यसरी गर्नुहुन्छ, कागज गर्नु भन्नु। त्यो कागज पढेर पनि मलाई सुनाएनन्, त्यो कागज पढिदिनु पनि मैले भनिनँ। ल्याप्चे हान्नु भन्नुभयो, मैले सनखत गर्ने ल्याप्चे हानेँ, म गएँ।
पोस्टमार्टम गर्ने ठाउँमा गएँ, छोरो उगाएर हेरेँ, म हेर्न त छोरो पाउँछु, लडाइराखेको रहेछ। छोरो हेरेँ, छोरो हेर्दाखेरि अब हेर्न सकेँ सकिनँ त्यो मलाई नै थाहा छ। त्यसको दाग पनि मैले हेर्न सकिनँ, चोट पनि हेर्न सकिनँ, मुखमा मात्रै हेरेँ।
यसैगरी इलाका प्रहरी कार्यालय बिर्तामोडमा डीएसपी सुभाष खड्का आएदेखि नै मानिसहरूलाई गैर न्यायिक हिरासतमा लिने गरेको समेत खुलासा भएको छ। डीएसपी खड्काले गुण्डागर्दी शैलीमा पीडितलाई नै 8 घण्टासम्म थुनेको पीडितहरू यसरी बताउँछन्।
मलाई चाहिँ यही बिर्तामोडको म समीर बस्नेत लगायतकाले मलाई ठगेको थियो। मैले चाहिँ अब मेरो जग्गा किनबेच गर्दाखेरि मलाई बाटो बेच्यो उनीहरूले। बाटो बेचेर मैले अब चौकीमा जाहेरी पनि दिएको थिएँ, चौकीमा जाहेरी धरी दिएँ मैले। अनि त्यो मध्ये मेरो अब जो पीडित मलाई पनि भित्र हालिदियो। त्यो माथि अब समीर बस्नेत भन्नेलाई अब समाउँदै नसमाउने, ऊ भाग्यो भाग्यो फरार भएको भए। अनि मैले त्यही किन मेरो समातेन, किन छानबिन हुँदैन मेरो भनेर सोध्नु जाँदाखेरि मलाई नै अब म आफै पीडित, मलाई नै 8 घन्टाभित्र हालिदियो, 8 घन्टा चौकीभित्र हालिदियो।
कसले हालेको तपाईँलाई?
अब त्यहाँ मैले डिएसपीले हालेको हाल्दा डिएसपी।
त्यस्तै इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी कर्मचारीले पक्राउ परेकालाई हिरासतबाट बाहिर निकाली यातना दिने गरेको घटनाका एक प्रत्यक्षदर्शीले बताएका छन्। उनले आफूलाई समेत प्रहरीले झापड हानेको र लुगा धुन लगाएको बताए।
पुलिसले मलाई चाहिँ दुई झापड जति हान्यो होइन, सुरु ताल्नु जाँदा। अनि त्यहाँदेखि दुई झापड जति हान्यो। म त अनि त्यहाँभित्र त्यो दाइहरूलाई माया लागेर मलाई त कुट्नु कुटेन, अनि कुटेन, मलाई त त्यत्तिकै राख्यो। मलाई माया गर्यो भित्र, त्यस्तो दाइहरूले माया गर्यो होइन, लुगा धुनु कि बोलायो, अनि म गइगएँ। अनि त्यही दिन राति चाहिँ झुन्ड्यो।
हिरासतमा नै व्यक्तिको मृत्यु हुँदाको विषय र यसमा प्रहरीको संलग्नताको आशंका गर्दै विभिन्न क्षेत्रका व्यक्तिहरूले आपत्ति जनाएका छन्। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले ट्विट गर्दै अपराधीलाई कारबाहीको माग गरेका छन् भने लेखक खगेन्द्र सङ्ग्रौलाले प्रहरी नै हत्यामा संलग्न भन्दै घटना गुपचुप पार्ने आशंका व्यक्त गरेका छन्। त्यस्तै मानव अधिकारकर्मी मोहना अन्सारीले मृत्युको कारण खुलस्त गराउनु पर्ने माग गरेकी छन्। बालकको हिरासतभित्रै रहस्यमय मृत्यु घटनापछि प्रहरीको माहौल अनुसारको जवाब, दोषी जोगाउन प्रहरीले गरेको चलखेलले प्रहरीको छानबिन समितिले चित्त बुझ्दो जवाफ दिनेमा अझै पनि प्रशस्त शङ्का गर्ने ठाउँ छ। प्रहरीले घटनामा संलग्नलाई जोगाएर माहौल सामसुम पार्ने भन्दा यथार्थ सार्वजनिक गरी पीडितलाई न्याय दिनेतर्फ अग्रसर हुन जरुरी छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। झापाबाट पूजन घिमिरे र खगेन्द्र घिमिरेको सहयोगमा तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।